जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। म्यादी प्रहरीको प्रश्न उत्तर सम्बन्धी जति पनि म भिडियो बनाएको थियो अस्ति, सबै भिडियोहरू जोडेर यो भिडियो बनाएको छु। तपाईहरु यदि अस्तिको भिडियो हेर्नु भएको छैन भने तपाईहरु यो भिडियोलाई लास्टसम्म हेर्नु।
यहाँ रहेको छ म्यादी प्रहरीको लिखित परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू। तपाईहरु यहाँ हेर्नु। यहाँ प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा जेएनजी आन्दोलन कति दिन चलेको थियो? नेपालमा जेएनजी आन्दोलन कति दिन चलेको थियो? 1 दिन, 2 दिन, 3 दिन र 4 दिन। यसको राइट एन्सर अप्सन बी 2 दिन। नेपालमा जेएनजी आन्दोलन कति दिनसम्म चलेको थियो? 2 दिनसम्म, 23 र 24 गते। अब यहाँ 2 नम्बरमा हाल नेपाल प्रहरीको महानिरीक्षकको नाम के हो? हाल नेपाल प्रहरीको प्रहरी महानिरीक्षकको नाम के हो? अप्सनमा रहेको छ ए नम्बरमा दानबहादुर कार्की, बी नम्बरमा बसन्त कुँवर, सी नम्बरमा दीपक थापा र डी नम्बरमा राजु अर्याल। यसको right answer option A Danbahadur Karki हो। हाल नेपालको प्रहरी महानिरीक्षकको नाम के हो? दानबहादुर कार्की। प्रश्न नम्बर 3 मा यहाँ रहेको छ, नेपालमा हाल कतिवटा गाउँपालिकाहरू रहेको छ? नेपालमा हाल कतिवटा गाउँपालिका रहेको छ? अप्सनमा यहाँ रहेको छ ए नम्बरमा 276 वटा, बी नम्बरमा 460 वटा, सी नम्बरमा 753 वटा, डी नम्बरमा 273 वटा। यसको राइट एन्सर अप्सन बी 460 वटा। नेपालमा हाल कतिवटा गाउँपालिकाहरू रहेको छ? 460 वटा गाउँपालिकाहरू रहेको छ। 4 नम्बरमा हाल नेपालको गृहमन्त्रीको नाम के हो? हाल नेपालको गृहमन्त्रीको नाम के हो? अप्सन नम्बर एमा छ रमेश लेखक, बी नम्बरमा नारायण काजी श्रेष्ठ, सी नम्बरमा ओम प्रकाश अर्याल, डी नम्बरमा माथिको कुनै पनि होइन। यसको right answer option C Om Prakash Aryal हो। हाल नेपालको गृहमन्त्रीको नाम के हो? ओम प्रकाश अर्याल। अब 5 नम्बरमा यहाँ रहेको छ, म्यादी प्रहरी हुन पुरुषको न्यूनतम तौल कति हुनुपर्छ? म्यादी प्रहरी हुन पुरुषको न्यूनतम तौल कति हुनुपर्छ? ए नम्बरमा 48 केजी, बी नम्बरमा 50 केजी, सी नम्बरमा 55 केजी र डी नम्बरमा 60 केजी। यसको राइट एन्सर अप्सन बी 50 KG. म्यादी प्रहरी हुन पुरुषको न्यूनतम तौल कति हुनुपर्छ? 50 केजी र महिलाको कति? 42 केजी। महिलाको 42 केजी हुनुपर्छ। अब यहाँ प्रश्न नम्बर 6 मा नेपालको वर्तमान संविधान कहिले जारी भएको हो? नेपालको वर्तमान संविधान कहिले जारी भएको हो? अप्सन नम्बर एमा रहेको छ 2072 असोज 3 गते, बी नम्बरमा 2072 असोज 6 गते, सी नम्बरमा 2072 फागुन 3 गते र सी नम्बरमा 2072 माघ 3 गते। यसको राइट एन्सर अप्सन ए 2072 असोज 3 गते। नेपालको वर्तमान संविधान कहिले जारी भएको हो? 2072 असोज 3 गते जारी भएको हो। त्यसै गरी यहाँ प्रश्न नम्बर 7 मा यहाँ रहेको छ, नेपालको संविधानमा कतिवटा अनुसूची रहेको छन्? अब यहाँ टाइपिङ मिस्टेक छ, तपाईहरु यहाँ हेर्नु, तर यो प्रश्नमा के लेखेको छ, नेपालको संविधानमा कतिवटा अनुसूचीहरू रहेका छन्? अब ए नम्बरमा 9 वटा, बी नम्बरमा 10 वटा, सी नम्बरमा 12 वटा, डी नम्बरमा 15 वटा। यसको राइट एन्सर अप्सन ए 9 वटा अनुसूचीहरू रहेको छ। अब यहाँ 8 नम्बरमा नेपालको संविधानमा कतिवटा धाराहरू रहेका छन्? नेपालको संविधानमा कतिवटा धाराहरू रहेका छन्? ए नम्बरमा 305 वटा, बी नम्बरमा 308 वटा, सी नम्बरमा 310 वटा र डी नम्बरमा 312 वटा। यसको राइट एन्सर अप्सन बी 308 वटा धाराहरू रहेको छ। अब यहाँ प्रश्न नम्बर यहाँ 9 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अब यहाँ अप्सनमा रहेको छ ए नम्बरमा रारा ताल, बी नम्बरमा तिलिचो ताल, सी नम्बरमा सेफोक्सुण्डो ताल र डी नम्बरमा फेवा ताल। यसको चाहिँ राइट एन्सर अप्सन ए रारा ताल हो। चाहिँ नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल हो। अब यहाँ 10 नम्बरमा हाल नेपालमा जम्मा कतिवटा प्रदेश रहेका छन्? हाल नेपालमा जम्मा कतिवटा प्रदेशहरू रहेका छन्? यहाँ अप्सन एमा छ यहाँ 5वटा, बी नम्बरमा यहाँ 7वटा, सी नम्बरमा 8वटा र डी नम्बरमा 10वटा। यसको राइट एन्सर अप्सन बी 7वटा प्रदेशहरू रहेको छ। अब यहाँ प्रश्न नम्बर 11 मा नेपालमा जम्मा महानगरपालिका कतिवटा रहेका छन्?
नेपालमा जम्मा महानगरपालिका कतिवटा रहेका छन्? ए नम्बरमा 6वटा, बी नम्बरमा 8वटा, सी नम्बरमा 10वटा र डी नम्बरमा 11वटा।
यसको राइट एन्सर अप्सन ए 6वटा महानगरपालिका रहेको छ र 11वटा उपमहानगरपालिका रहेको छ।
प्रश्न नम्बर यहाँ 12 मा रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? अप्सन एमा छ यहाँ काठमाडौँ, बी नम्बरमा डोल्पा, सी नम्बरमा ललितपुर र डी नम्बरमा कुनै पनि होइन। यो 12 नम्बर प्रश्नको उत्तर तपाईहरू दिनु। यो भिडियोको कमेन्टमा गएर आफ्नो आफ्नो उत्तर लेख्नु। यहाँ रहेको छ म्यादी प्रहरीको लिखित परीक्षा प्रश्न उत्तर। म्यादी प्रहरीको लिखित परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूको उत्तर। 1 नम्बरमा नेपालमा कति तहका सरकार छन्? नेपालमा कति तहका सरकार छन्? ए नम्बरमा 2 तहका, यहाँ बी नम्बरमा 3, सी 4 र डी 5। यसको राइट एन्सर अप्सन बी रहेको छ। नेपालमा 3 तहका सरकार छन्। 2 नम्बरमा बराह क्षेत्र कुन जिल्लामा पर्दछ? बराह क्षेत्र कुन जिल्लामा पर्दछ? ए नम्बरमा सिरहा, बी नम्बरमा सप्तरी, सी नम्बरमा सर्लाही, डी नम्बरमा सुनसरी। यसको right answer option D Sunsari. Baraha क्षेत्र कुन जिल्लामा पर्दछ त? सुनसरी जिल्लामा पर्छ। 3 नम्बरमा रुन्चेताल कुन जिल्लामा पर्दछ? रुन्चेताल कुन जिल्लामा पर्दछ? ए नम्बरमा गोर्खा, बी नम्बरमा कास्की, सी नम्बरमा कपिलवस्तु, डी नम्बरमा चितवन। यसको चाहिँ राइट एन्सर अप्सन ए रहेको छ। यसको राइट एन्सर गोर्खा। रुन्चेताल कुन जिल्लामा पर्छ त? गोर्खा जिल्लामा पर्छ। प्रश्न नम्बर यहाँ 4 मा रहेको छ, कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू छन्? कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू छन्? अप्सनमा यहाँ रहेको छ ए नम्बरमा 8वटा, बी नम्बरमा 10वटा, सी नम्बरमा 11वटा र डी नम्बरमा यहाँ 12वटा। यसको चाहिँ राइट एन्सर अप्सन बी रहेको छ। यहाँ 10वटा जिल्लाहरू रहेको छ। कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेको छ? 10वटा रहेको छ। फेरि मधेस प्रदेशमा 8वटा जिल्ला रहेको छ। र सबैभन्दा बढी जिल्ला सोध्यो भने जस्तै अब सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कुन हो? यसको राइट एन्सर के हुन्छ? कोशी प्रदेश। कोशी प्रदेशमा जम्मा 14वटा जिल्ला रहेको छ। र सबैभन्दा कम जिल्ला भएको प्रदेश यहाँ मधेस प्रदेश। मधेस प्रदेशमा कतिवटा जिल्ला छ? 8वटा जिल्लाहरू रहेको छ। अब यहाँ 5 नम्बरमा पर्यटकीय सहर पोखरा कुन जिल्लामा पर्दछ? पर्यटकीय सहर पोखरा कुन जिल्लामा पर्दछ? ए नम्बरमा तनहुँ, बी नम्बरमा रामेछाप, सी नम्बरमा कास्की, डी नम्बरमा गोर्खा। अब पोखरा चाहिँ कुन जिल्लामा पर्छ त? कास्की जिल्लामा पर्छ पोखरा। के? कास्की। यसको right answer option C Kaski. Pokhara कुन जिल्लामा पर्छ? कास्की जिल्लामा पर्छ। अब यहाँ प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल प्रहरी सम्बन्धी हेर्ने मन्त्रालय कुन हो? नेपाल प्रहरी सम्बन्धी हेर्ने मन्त्रालय कुन हो? ए नम्बरमा रक्षा मन्त्रालय, बी नम्बरमा गृह मन्त्रालय, सी नम्बरमा प्रधानमन्त्री तथा मन्त्री परिषद, डी नम्बरमा कुनै पनि होइन। यसको चाहिँ राइट एन्सर अप्सन बी गृह मन्त्रालय। नेपाल प्रहरी सम्बन्धी हेर्ने मन्त्रालय कुन हो? यसको राइट एन्सर अप्सन बी गृह मन्त्रालय। प्रश्न नम्बर 7 मा यहाँ रहेको छ, सिंहदरबार कुन राणा प्रधानमन्त्रीको पालामा बनेको हो? सिंहदरबार कुन राणा प्रधानमन्त्रीको पालामा बनेको हो? ए नम्बरमा जङ्गबहादुर राणा, बी नम्बरमा वीर शमशेर, सी नम्बरमा चन्द्र शमशेर र डी नम्बरमा मोहन शमशेर। यसको चाहिँ यो 7 नम्बरको यो तपाईहरू यो 7 नम्बर प्रश्नको तपाईहरू उत्तर भन्नु कमेन्टमा गएर। 8 नम्बरमा नेपालको केन्द्रीय ब्याङ्क कुन हो? नेपालको केन्द्रीय ब्याङ्क कुन हो? अप्सनमा यहाँ रहेको छ ए नम्बरमा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, बी नम्बरमा नेपाल ब्याङ्क लिमिटेड, सी नम्बरमा कृषि विकास ब्याङ्क लिमिटेड र डी नम्बरमा नेपाल राष्ट्रिय ब्याङ्क। यसको चाहिँ right answer option D Nepal राष्ट्रिय ब्याङ्क। नेपालको केन्द्रीय ब्याङ्क कुन हो? नेपाल राष्ट्रिय ब्याङ्क। अब यहाँ प्रश्न नम्बर यहाँ 9 मा रहेको छ, विश्वको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल कुन जिल्लामा पर्दछ? विश्वको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल कुन जिल्लामा पर्दछ?
अप्सनमा यहाँ रहेको छ ए नम्बरमा मुस्ताङ, बी नम्बरमा मनाङ, सी नम्बरमा मुगु, डी नम्बरमा डोल्पा। यसको चाहिँ राइट एन्सर अप्सन बी मनाङ। विश्वको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल कुन जिल्लामा पर्दछ त? मनाङ जिल्लामा पर्छ। प्रश्न नम्बर यहाँ 10 मा नेपालको पहिलो प्रमाणिक राजा को थिए? नेपालको पहिलो प्रमाणिक राजा को थिए? ए नम्बरमा जयदेव, बी नम्बरमा रामदेव, सी नम्बरमा मानदेव र डी नम्बरमा नरेन्द्रदेव। यसको चाहिँ right answer option C Mandev. नेपालको पहिलो प्रमाणिक राजा को थिए? मानदेव थिए। अब यहाँ 11 नम्बरमा तपाईँहरू यहाँ हेर्नु, नेपालमा सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्जको नाम के हो? नेपालमा सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्जको नाम के हो? अप्सनमा यहाँ रहेको छ ए नम्बरमा रारा राष्ट्रिय निकुञ्ज, बी नम्बरमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, सी नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज र डी नम्बरमा बर्दिया राष्ट्रिय निकुञ्ज। सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्जको नाम चितवन राष्ट्रिय निकुञ्ज हो। यसको right answer option C Chitwan राष्ट्रिय निकुञ्ज। अब यहाँ प्रश्न नम्बर यहाँ 12 मा रहेको छ, हाल नेपालमा जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन्? हाल नेपालमा जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन्? अप्सनमा यहाँ रहेको छ ए नम्बरमा 753, बी नम्बरमा यहाँ 460, सी नम्बरमा 276, डी नम्बरमा कुनै पनि होइन। यसको राइट एन्सर अप्सन ए 753। हाल नेपालमा जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन्? 753वटा स्थानीय तहहरू रहेको छ। अब यहाँ रहेको छ प्रश्न नम्बर 13 मा नेपालको राष्ट्रिय खेल कुन हो? नेपालको राष्ट्रिय खेल कुन हो? ए नम्बरमा यहाँ फुटबल, बी नम्बरमा भलिबल, सी नम्बरमा क्रिकेट, डी नम्बरमा कुनै पनि होइन। यसको चाहिँ right answer option B volleyball. नेपालको राष्ट्रिय खेल कुन हो त? भलिबल हो। अब यहाँ प्रश्न नम्बर 14 मा 1 किलोमिटरमा कति मिटर हुन्छ? 1 किलोमिटरमा कति मिटर हुन्छ? यहाँ 500 मिटर, बी नम्बरमा 1000 मिटर, सी नम्बरमा 1500 मिटर र डी नम्बरमा 2000 मिटर। यसको चाहिँ right answer option be 1000 metre. 1 किलोमिटरमा कति मिटर हुन्छ? 1000 मिटर हुन्छ। अब यहाँ प्रश्न नम्बर यहाँ 15 मा मतपत्र भनेको के हो? मतपत्र भनेको के हो? यहाँ अप्सनमा दिएको छ ए नम्बरमा उम्मेदवारको सूची, बी नम्बरमा मतदान केन्द्र, सी नम्बरमा भोट हाल्ने कागज, डी नम्बरमा मतदान गणना फारम। यसको चाहिँ right answer option C vote हाल्ने कागज हो। मतपत्र भनेको के हो? भोट हाल्ने कागज हो। प्रश्न नम्बर यहाँ 16 मा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? ए नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज, बी नम्बरमा यहाँ रारा राष्ट्रिय निकुञ्ज, यहाँ टाइपिङमा मिस्टेक भएको छ, बी नम्बरमा रारा राष्ट्रिय निकुञ्ज, सी नम्बरमा बर्दिया राष्ट्रिय निकुञ्ज र डी नम्बरमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको right answer option D से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। 1 नम्बरमा नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ छ? नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ छ? ए नम्बरमा भद्रकाली, बी नम्बरमा नक्साल, सी नम्बरमा महाराजगञ्ज, डी नम्बरमा ललितपुर। यसको चाहिँ right answer option B Naxal Kathmandu. Nepal प्रहरीको प्रधान कार्यालय कहाँ पर्छ त? नक्साल काठमाडौँमा पर्छ। अब यहाँ 2 नम्बरमा निर्वाचनको समयमा निर्वाचन सुरक्षाको लागि भर्ना गरिने प्रहरीलाई के भनिन्छ? निर्वाचनको समयमा निर्वाचन सुरक्षाको लागि भर्ना गरिने प्रहरीलाई के भनिन्छ? अप्सनमा यहाँ दिएको छ यहाँ ए नम्बरमा निर्वाचन प्रहरी, बी नम्बरमा नेपाल प्रहरी, सी नम्बरमा सशस्त्र प्रहरी र डी नम्बरमा नेपाली सेना। यसको चाहिँ राइट एन्सर अप्सन ए निर्वाचन प्रहरी। निर्वाचनको समयमा निर्वाचन सुरक्षाको लागि भर्ना गरिने प्रहरीलाई के भनिन्छ त? निर्वाचन प्रहरी भनिन्छ। अब प्रश्न नम्बर यहाँ 3 मा निर्वाचनमा मतदान गर्न कुन मसीको प्रयोग गरिन्छ? निर्वाचनमा मतदान गर्न कुन मसीको प्रयोग गरिन्छ? ए नम्बरमा मेटाउन मिल्ने मसी, बी नम्बरमा नमेटिने मसी, सी नम्बरमा रातो मसी र डी नम्बरमा हरियो मसी। यसको चाहिँ राइट एन्सर अप्सन बी नमेटिने मसी। अब यहाँ प्रश्न नम्बर यहाँ 4 मा यहाँ रहेको छ, म्यादी प्रहरीको सेवा सकेपछि के प्राप्त हुन्छ? म्यादी प्रहरी वा निर्वाचन प्रहरीको सेवा सकेपछि के प्राप्त हुन्छ? ए नम्बरमा थाई जागिर, बी नम्बरमा कदरपत्र र तोकिएको पारिश्रमिक, सी नम्बरमा पेन्सन, डी नम्बरमा माथिको कुनै पनि होइन। यसको चाहिँ राइट एन्सर अप्सन बी कदरपत्र र तोकिएको पारिश्रमिक। प्रश्न नम्बर 5 मा हाल नेपालमा उपमहानगरपालिका कतिवटा रहेको छ? हाल नेपालमा उपमहानगरपालिकाहरू कतिवटा रहेको छ? ए नम्बरमा 6वटा, बी नम्बरमा 11वटा, सी नम्बरमा 12वटा, डी नम्बरमा 460वटा। यसको चाहिँ राइट एन्सर अप्सन बी 11वटा। हाल नेपालमा उपमहानगरपालिका कतिवटा रहेको छ? 11वटा उपमहानगरपालिकाहरू रहेको छ। अब यहाँ प्रश्न नम्बर यहाँ 6 मा हाल नेपालमा नगरपालिका कतिवटा रहेको छ? हाल नेपालमा नगरपालिकाहरू कतिवटा रहेको छ? ए नम्बरमा 460वटा, बी नम्बरमा 276वटा, सी नम्बरमा 753वटा र डी नम्बरमा 273वटा। यसको चाहिँ राइट एन्सर अप्सन बी 276वटा नगरपालिकाहरू रहेको छ। हाल नेपालमा कतिवटा नगरपालिकाहरू रहेको छ? 276वटा। 7 नम्बरमा हाल नेपालमा जम्मा वडा सङ्ख्या कति रहेको छ? हाल नेपालमा जम्मा वडा सङ्ख्या कति रहेको छ? ए नम्बरमा 460वटा, बी नम्बरमा 276वटा, सी नम्बरमा 6743वटा र डी नम्बरमा 165वटा। यसको चाहिँ राइट एन्सर अप्सन सी 6743वटा। हाल नेपालमा जम्मा वडा सङ्ख्या कति रहेको छ? 6743वटा वडा सङ्ख्याहरू रहेको छ। अब यहाँ 8 नम्बरमा हाल नेपालमा कतिवटा जिल्लाहरू रहेको छ? हाल नेपालमा कतिवटा जिल्लाहरू रहेको छ? अप्सनमा यहाँ ए नम्बरमा 75वटा, बी नम्बरमा 77वटा, सी नम्बरमा 7वटा र डी नम्बरमा 11वटा। यसको चाहिँ राइट एन्सर अप्सन बी 77वटा। हाल नेपालमा कतिवटा जिल्लाहरू रहेको छ? 77वटा जिल्लाहरू रहेको छ। अब यहाँ प्रश्न नम्बर 9 मा निर्वाचन प्रहरीमा कस्तो व्यक्तिलाई प्राथमिकता दिनेछ? निर्वाचन प्रहरीमा कस्तो व्यक्तिलाई प्राथमिकता दिनेछ? ए नम्बरमा पूर्व प्रहरी, बी नम्बरमा पूर्व म्यादी प्रहरी, सी नम्बरमा पूर्व सेना र डी नम्बरमा माथिको सबै। यसको चाहिँ राइट एन्सर अप्सन डी माथिको सबै। निर्वाचन प्रहरीमा कस्तो व्यक्तिलाई प्राथमिकता दिनेछ? यो चाहिँ माथिको सबै यसको राइट एन्सर। अब 10 नम्बरमा मतदान गर्नको लागि न्यूनतम कति वर्ष उमेर हुनुपर्छ? मतदान गर्नको लागि न्यूनतम कति वर्ष उमेर हुनुपर्छ? यहाँ ए नम्बरमा 18 वर्ष, बी नम्बरमा 19 वर्ष, सी नम्बरमा 20 वर्ष र डी नम्बरमा 25 वर्ष। यसको चाहिँ राइट एन्सर अप्सन ए 18 वर्ष। मतदान गर्नको लागि न्यूनतम कति वर्ष पुगेको हुनुपर्छ? 18 वर्ष उमेर पुगेको हुनुपर्छ। अब यहाँ प्रश्न नम्बर 11 मा नेपालको पहिलो प्रधानमन्त्रीको नाम के हो? नेपालको पहिलो प्रधानमन्त्रीको नाम के हो? ए नम्बरमा सुशीला कार्की, बी नम्बरमा भीमसेन थापा, सी नम्बरमा जङ्गबहादुर राणा र डी नम्बरमा बालेन शाह। यसको चाहिँ right answer option B Bhimsen Thapa. नेपालको पहिलो प्रधानमन्त्रीको नाम के हो? भीमसेन थापा। अब यहाँ प्रश्न नम्बर यहाँ 12 मा यहाँ हेर्नु तपाईँहरू, नेपालको पहिलो महिला राष्ट्रपतिको नाम के हो? नेपालको पहिलो महिला राष्ट्रपतिको नाम के हो? ए नम्बरमा विद्यादेवी भण्डारी, बी नम्बरमा सुशीला कार्की, सी नम्बरमा आरजु राणा र डी नम्बरमा मातृका। यसको चाहिँ right answer option A Vidyadevi Bhandari. नेपालको पहिलो महिला राष्ट्रपतिको नाम के हो? विद्यादेवी भण्डारी। अब यहाँ प्रश्न नम्बर 13 मा रहेको छ, निर्वाचन प्रहरी वा म्यादी प्रहरी बन्नको लागि आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ? निर्वाचन प्रहरी वा म्यादी प्रहरी बन्नको लागि आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ? अप्सनमा यहाँ रहेको छ ए नम्बरमा 8 पास, बी नम्बरमा 10 पास, सी नम्बरमा साधारण लेखपढ र डी नम्बरमा 12 पास। यसको चाहिँ राइट एन्सर अप्सन सी साधारण लेखपढ। यो निर्वाचन प्रहरी वा म्यादी प्रहरीमा फारम भर्नको लागि आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ त? साधारण लेखपढ। 14 नम्बरमा हाल नेपालको प्रधानमन्त्रीको नाम के हो?
हाल नेपालको प्रधानमन्त्रीको नाम के हो? ए नम्बरमा सुशीला कार्की, बी नम्बरमा विद्यादेवी भण्डारी, सी नम्बरमा बालेन शाह, डी नम्बरमा रवि लामिछाने। हो चाहिँ यसको right answer option A Sushila Karki. हाल नेपालको प्रधानमन्त्रीको नाम के हो त? सुशीला कार्की हो। 15 नम्बरमा पाथिभरा मन्दिर कुन जिल्लामा पर्दछ? पाथिभरा मन्दिर कुन जिल्लामा पर्दछ? यहाँ अप्सनमा यहाँ रहेको छ ए नम्बरमा सुनसरी, बी नम्बरमा ताप्लेजुङ, सी नम्बरमा धादिङ, डी नम्बरमा गोर्खा। यसको चाहिँ right answer option B Taplejung. Pathibhara मन्दिर कुन जिल्लामा पर्छ त? ताप्लेजुङ जिल्लामा पर्छ। अब यहाँ प्रश्न नम्बर यहाँ 16 मा नेपाल प्रहरीको सबैभन्दा ठुलो पद कुन हो? नेपाल प्रहरीको सबैभन्दा ठुलो पद कुन हो? ए नम्बरमा प्रहरी नायब महानिरीक्षक, बी नम्बरमा प्रहरी निरीक्षक, सी नम्बरमा प्रहरी अतिरिक्त महानिरीक्षक र डी नम्बरमा प्रहरी महानिरीक्षक। यसको तपाईँ यो प्रश्नको तपाईहरु उत्तर यो भिडियो कमेन्टमा लेखेर पठाउनु। यसको राइट एन्सर के हुन्छ? 16 नम्बरको राइट एन्सर। प्रश्न के छ? नेपाल प्रहरीको सबैभन्दा ठुलो पद कुन हो त? तपाईहरु यो प्रश्नको उत्तर लेखेर पठाउनु। यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु। यहाँ लेखेको हुन्छ म्यादी प्रहरी, माथि लेखेको हुन्छ म्यादी प्रहरी लिखित परीक्षा र त्यो मिति कुन मितिमा तपाईहरुको परीक्षा हुन्छ त्यो मिति पनि लेखेको हुन्छ। र यहाँ पूर्णाङ्क 100 पूर्णाङ्कको प्रश्न सोध्छ। उत्तीर्णाङ्क कतिमा? 40 मा पास। समय 1 घण्टा दिनेछ। यहाँ 30 मिनट छ नि, यहाँ समय तपाईहरुको 1 घण्टा दिन्छ। वस्तुगत बहुउत्तर प्रश्न सोध्छ। अब दर्ता नम्बर तपाईहरुले यहाँ दर्ता नम्बर लेख्नुपर्छ र आफ्नो नाम लेख्नुपर्छ। दर्ता नम्बर कति छ त्यो दर्ता नम्बर लेख्नुपर्छ र यहाँ आफ्नो नाम लेख्नुपर्छ। अब यहाँ प्रश्नतर्फ लागौँ। यहाँ रहेको छ 1 नम्बरमा के प्रश्न सोधेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? अप्सनमा क नम्बरमा 2,64,56,050, ख नम्बरमा 2,91,92,480, ग नम्बरमा 2,78,75,790 र घ नम्बरमा 3,20,55,420। यसको चाहिँ राइट एन्सर अप्सन ख 2,91,92,480। 2 नम्बरमा निम्नमध्ये कुन मौलिक हक अन्तर्गत पर्दैन? निम्नमध्ये कुन मौलिक हक अन्तर्गत पर्दैन? क नम्बरमा सूचनाको हक, ख नम्बरमा सन्तानको हक, ग नम्बरमा सम्पत्तिको हक, घ नम्बरमा महिलाको हक। यसको चाहिँ राइट एन्सर अप्सन ख सन्तानको हक। 3 नम्बरमा म्यादी प्रहरीले पाउने सेवा सुविधा कुन दर्जाको प्रहरीको सरह हुनेछ? म्यादी प्रहरीले पाउने सेवा सुविधा कुन दर्जाको प्रहरीको सरह हुनेछ? क नम्बरमा प्रहरी हवलदार, ख नम्बरमा प्रहरी सहायक निरीक्षक, ग नम्बरमा प्रहरी जवान, घ नम्बरमा प्रहरी कार्यालय सहयोगी। यसको चाहिँ राइट एन्सर अप्सन ग प्रहरी जवान। म्यादी प्रहरीले पाउने सेवा सुविधा कुन दर्जाको प्रहरीको सरह हुनेछ? प्रहरी जवानको। अब यहाँ 4 नम्बरमा म्यादी प्रहरीको सञ्चालन तथ्य निर्देशन गर्ने कार्य कुन मन्त्रालयले गर्ने गर्दछ? अब अप्सनमा दिएको छ यहाँ क नम्बरमा परराष्ट्र मन्त्रालय, ख नम्बरमा रक्षा मन्त्रालय, ग नम्बरमा अर्थ मन्त्रालय, घ नम्बरमा गृह मन्त्रालय। 4 नम्बरको राइट एन्सर अप्सन घ गृह मन्त्रालय। 5 नम्बरमा नेपालको राष्ट्रिय खेल कुन हो? नेपालको राष्ट्रिय खेल कुन हो? क नम्बरमा क्रिकेट, ख नम्बरमा फुटबल, ग नम्बरमा डन्डीबियो, घ नम्बरमा भलिबल। यसको राइट एन्सर अप्सन घ भलिबल। नेपालको राष्ट्रिय खेल कुन हो त? भलिबल हो। 6 नम्बरमा नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कुन हो? क नम्बरमा कर्णाली, ख नम्बरमा कोशी, ग नम्बरमा राप्ती, घ नम्बरमा गण्डकी। 6 नम्बरको राइट एन्सर अप्सन क कर्णाली। नेपालको सबैभन्दा लामो नदी कुन हो त? कर्णाली नदी हो। अब प्रश्न नम्बर यहाँ 7 मा नेपालको पहिलो मुख्यमन्त्री को हुन्? नेपालको पहिलो मुख्यमन्त्री को हुन्? क नम्बरमा पृथ्वी सुब्बा गुरुङ, ख नम्बरमा शङ्कर पोखरेल, ग नम्बरमा लालबाबु राउत, घ नम्बरमा डोरमणि पौडेल। यसको चाहिँ राइट एन्सर अप्सन घ डोरमणि पौडेल। 8 नम्बरमा सगरमाथाको नयाँ उचाइ कति रहेको छ? सगरमाथाको नयाँ उचाइ कति रहेको छ? क नम्बरमा 8848.87 मिटर, ख नम्बरमा 8885.86 मिटर, ग नम्बरमा 8848.86 मिटर र घ नम्बरमा 8848.88 मिटर। यसको चाहिँ राइट एन्सर अप्सन ग 8848.86 मिटर यसको राइट एन्सर हुन्छ।
अब यहाँ 9 नम्बरमा सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भयो? सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भयो? क नम्बरमा 2082 भदौ 21 गते, ख नम्बरमा 2082 भदौ 24 गते, ग नम्बरमा 2082 भदौ 23 गते। यसको चाहिँ 9 नम्बरको चाहिँ राइट एन्सर अप्सन ख 2082 भदौ 24 गते। 10 नम्बरमा क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? क नम्बरमा कर्णाली, ख नम्बरमा लुम्बिनी, ग नम्बरमा मधेस, घ नम्बरमा बागमती। 10 नम्बरको राइट एन्सर अप्सन ग मधेस। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो त? मधेस प्रदेश हो। प्रश्न नम्बर 11 मा हाल नेपालमा कतिवटा महानगरपालिका छन्? हाल नेपालमा कतिवटा महानगरपालिका छन्? क नम्बरमा 7वटा, ख नम्बरमा 6वटा, ग नम्बरमा 5वटा, घ नम्बरमा 4वटा। यसको राइट एन्सर अप्सन ख 6वटा। हाल नेपालमा कतिवटा महानगरपालिकाहरू छन्? 6वटा महानगरपालिका छ। प्रश्न नम्बर यहाँ अब 12 मा तपाईहरु यहाँ हेर्नु, म्यादी प्रहरीको मुख्य काम के हो? म्यादी प्रहरीको मुख्य काम के हो? क नम्बरमा ट्राफिक व्यवस्थापन, ख नम्बरमा चोर समात्ने, ग नम्बरमा अनुसन्धान गर्ने, घ नम्बरमा निर्वाचन सुरक्षामा सहयोग गर्ने। यसको चाहिँ राइट एन्सर अप्सन घ निर्वाचन सुरक्षामा सहयोग गर्ने। 13 नम्बरमा प्रहरीलाई खबर गर्न कुन नम्बर प्रयोग गरिन्छ? प्रहरीलाई खबर गर्न कुन नम्बर प्रयोग गरिन्छ? क नम्बरमा 102, ख नम्बरमा 103, ग नम्बरमा 100, घ नम्बरमा 110। यो 13 नम्बरको चाहिँ राइट एन्सर यसको अप्सन ग रहेको छ, 100 नम्बर। 14 नम्बरमा नेपाल प्रहरीको स्थापना कहिले भयो? नेपाल प्रहरीको स्थापना कहिले भयो? यहाँ क नम्बरमा विक्रम सम्वत 2013, ख नम्बरमा विक्रम सम्वत 2014, ग नम्बरमा 2011 र घ नम्बरमा 2012। यो 14 नम्बरको राइट एन्सर अप्सन घ विक्रम सम्वत 2012 मा नेपाल प्रहरीको स्थापना भएको हो। अब यहाँ प्रश्न नम्बर 15 मा यहाँ हेर्नु, नेपालमा निर्वाचन गराउने निकाय कुन हो? नेपालमा निर्वाचन गराउने निकाय कुन हो? क नम्बरमा गृह मन्त्रालय, ख नम्बरमा लोकसेवा आयोग, ग नम्बरमा निर्वाचन आयोग, घ नम्बरमा रक्षा मन्त्रालय। यो 15 नम्बरको चाहिँ राइट एन्सर अप्सन ग निर्वाचन आयोग। 16 नम्बरमा नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? क नम्बरमा 13वटा, ख नम्बरमा 12वटा, ग नम्बरमा 11वटा र घ नम्बरमा यहाँ 10वटा। यसको चाहिँ राइट एन्सर अप्सन क 13वटा, किनभने एउटा राष्ट्रिय निकुञ्ज थप भएको छ, त्यही भएर जम्मा 13वटा राष्ट्रिय निकुञ्ज रहेको छ हाल। अब यहाँ प्रश्न नम्बर यहाँ 17 मा यहाँ हेर्नु, स्थानीय तहको निर्वाचन कति कति वर्षमा हुन्छ? स्थानीय तहको निर्वाचन कति कति वर्षमा हुन्छ? क नम्बरमा 4 वर्ष, ख नम्बरमा 5 वर्षमा, ग 6 वर्षमा र घ 7 वर्षमा। यसको चाहिँ राइट एन्सर अप्सन ख 5 वर्षमा। स्थानीय तहको निर्वाचन कति कति वर्षमा हुन्छ? 5-5 वर्षमा हुन्छ। त्यही भएर 17 नम्बरको राइट एन्सर अप्सन ख। अब यहाँ प्रश्न नम्बर 18 मा निर्वाचन प्रहरीमा भर्ना हुन कति वर्षदेखि कति वर्षसम्म पुगेकोले छनौट हुन आउने व्यवस्था छ? क नम्बरमा 18 देखि 45 वर्ष, ख नम्बरमा 18 देखि 54, ग नम्बरमा 20 देखि 54 र घ नम्बरमा 21 देखि 54। यसको चाहिँ राइट एन्सर 18 देखि 54 वर्ष। कति? यहाँ 18 देखि 54 वर्ष। 19 नम्बरमा निर्वाचन प्रहरीले पाउने देहायका मध्ये कुन विधा हो? 19 नम्बरमा के छ प्रश्न? निर्वाचन प्रहरीले पाउने देहायका मध्ये कुन विधा हो? क नम्बरमा घर विधा, ख नम्बरमा क्रिया विधा, ग नम्बरमा भोइपरी विधा, घ नम्बरमा पर्व विधा। 19 नम्बरको चाहिँ राइट एन्सर अप्सन क क्रिया विधा हो। 20 नम्बरमा नेपालको संविधान कहिले जारी भएको हो? नेपालको संविधान कहिले जारी भएको हो? क नम्बरमा विक्रम सम्वत 2072 असोज 5 गते, ख नम्बरमा 2074 असोज 3 गते, ग नम्बरमा 2072 असोज 3 गते र घ नम्बरमा 2076 असोज 3 गते। यसको चाहिँ राइट एन्सर अप्सन ग 2072 असोज 3 गते। नेपालको संविधान कहिले जारी भएको हो? 2072 असोज 3 गते। अब यहाँ प्रश्न नम्बर यहाँ 21 मा नेपालको संविधानमा कतिवटा भाग र धारा रहेका छन्? नेपालको संविधानमा कतिवटा भाग र धारा रहेका छन्? क नम्बरमा 35 भाग 309 धारा, ख नम्बरमा 34 भाग 308 धारा, ग नम्बरमा 35 भाग 308 धारा, घ नम्बरमा 9 भाग 308 धारा। यो 21 नम्बरको राइट एन्सर चाहिँ अप्सन ग 35 भाग 308 धारा रहेका छ। अब यहाँ 22 नम्बरमा नेपालको प्रथम महिला प्रधानमन्त्री को हुन्? नेपालको प्रथम महिला प्रधानमन्त्री को हुन्? क नम्बरमा विद्यादेवी भण्डारी, ख नम्बरमा सुशीला कार्की, ग नम्बरमा हिरादेवी तुलाधार र घ नम्बरमा ओन्सरी धरती मगर। 22 नम्बरको चाहिँ राइट एन्सर अप्सन ख रहेको छ, सुशीला कार्की। नेपालको प्रथम महिला प्रधानमन्त्रीको नाम के हो? सुशीला कार्की। प्रश्न नम्बर 23 मा यहाँ रहेको छ, निर्वाचन प्रहरीको कार्य अवधि कति दिनको हुनेछ? निर्वाचन प्रहरीको कार्य अवधि कति दिनको हुनेछ? क नम्बरमा 30 दिनको, ख नम्बरमा 35 दिनको, ग नम्बरमा 40 दिनको, घ नम्बरमा 50 दिनको। यसको चाहिँ राइट एन्सर अप्सन ग 40 दिन। अब यहाँ प्रश्न नम्बर 24 मा नेपालमा जेनजी आन्दोलन कति दिन चलेको थियो? नेपालमा जेनजी आन्दोलन कति दिनसम्म चलेको थियो? यो पनि महत्त्वपूर्ण प्रश्न हो, सोध्न सक्छ। क नम्बरमा 2 दिन, ख नम्बरमा 3 दिन, ग नम्बरमा 4 दिन र घ नम्बरमा 1 दिन। यो 24 नम्बरको राइट एन्सर चाहिँ अप्सन क 2 दिन। नेपालमा जेनजी आन्दोलन कति दिनसम्म चलेको थियो? 2 दिनसम्म चलेको थियो। अब यहाँ प्रश्न नम्बर यहाँ 25 मा रहेको छ, हाल नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक को हुनुहुन्छ? हाल नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक को हुनुहुन्छ? क नम्बरमा दानबहादुर कार्की, ख नम्बरमा बसन्त कुँवर, ग नम्बरमा राजु अर्याल, घ नम्बरमा दीपक थापा। यसको चाहिँ राइट एन्सर अप्सन क दानबहादुर कार्की। हाल नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक को हुनुहुन्छ त? दानबहादुर कार्की। 26 नम्बरमा नेपालमा जम्मा गाउँपालिकाको सङ्ख्या कतिवटा रहेको छ? यो यहाँ मिस्टेक भएछ टाइपिङ। हाल नेपालमा जम्मा गाउँपालिकाको सङ्ख्या कतिवटा रहेको छ? क नम्बरमा 273वटा, ख नम्बरमा 300वटा, ग नम्बरमा 400वटा, घ नम्बरमा 460वटा। यो 26 नम्बर प्रश्नको उत्तर तपाईँहरू दिनु, यो भिडियो कमेन्टमा गएर लेख्नु, यसको राइट एन्सर के हुन्छ। 27 नम्बरमा निर्वाचन प्रहरी हुन पुरुषको तौल न्यूनतम कति हुनुपर्छ? निर्वाचन प्रहरी हुन पुरुषको तौल न्यूनतम कति हुनुपर्छ? 42 केजी, 50 केजी, 55 केजी। यसको राइट एन्सर अप्सन ख 50 केजी। यो 27वटा प्रश्नमा तपाईँहरू कतिवटा प्रश्न मिलाउनु भयो तपाईँहरू कमेन्टमा लेखेर पठाउनु। ल त आजको लागि यति नै। तपाईँहरू अब एकदमै राम्रोसँग तयारी गर्नु लिखित परीक्षाको। बेस्ट अफ लक। हस्त नमस्कार।